जय शम्भु, यहाँहरूलाई स्वागत गर्दछु आजको मार्केट अपडेट र एनालाइसिसमा। आज जेठ 31 गते यानि साताको अन्तिम कारोबार दिन बिहिबारको दिन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मार्केटमा आज थोरै करेक्सन देखिन्छ, जुन चाहिँ 9.32 अङ्कको करेक्सन छ भने पर्सेन्टेजको कुरा गर्दाखेरि 0.43 पर्सेन्टेजको गिरावट छ तपाईँको मार्केटमा चाहिँ। त्यसै गरी मार्केटमा हेरौँ कतिमा चाहिँ आज क्लोजिङ भएको छ भन्दाखेरि 2112.29 अङ्कमा चाहिँ मार्केट क्लोज भएको छ र भोल्युम हेर्नुहुन्छ भने 6 अर्ब 44 करोडभन्दा माथिको चाहिँ भोल्युम आएको छ। आजको टोटल टर्नओभर चाहिँ स्थिति यस्तो छ है। अब 93वटा स्टक्सहरू बढेका छन्, 148वटा घटेको छ, 5वटा अनचेन्ज भएर बसेको छ हामीले हेर्न सक्छौँ। र त्यसपछि आज राम्रो वृद्धि गर्ने स्टक्सहरू एसएफसिएल, केबिएसएच, एसटिएलबिएसएल, एसएपिडिएल, पिडिबिएल, बिएसपिएल जस्ता स्टक्सहरू चाहिँ राम्रो ग्रोथ गरेका छन् भने त्यसै गरी अलिकति बढी घटेका स्टकहरूमा हामीले हेर्दाखेरि चाहिँ एमएसएचएल, बिएसडब्लुटी, एनआरएन, एमएसएलबी, जाल्पा जस्ता स्टक्सहरूमा चाहिँ अलिकति बढी करेक्सन देख्न सकिन्छ। र यो अन्तिम समय हेर्नु होला, तपाईँहरूलाई चाहिँ हामीले एकदमै राम्रो स्ट्राटेजीहरू बाई गर्ने, होल्ड गर्ने, के गर्ने होइन। मार्केट केही समयदेखि एउटै पोइन्टमा कन्सोलिडेट जस्तो भइरहेको, थोरै बढ्ने होइन, फेरि त्यही अनुसारको घट्ने भइरहेको छ होइन। र हिजोको दिन चाहिँ अलिकति राम्रो ब्रेकआउट पनि दिएको थियो, फेरि आज फेरि त्यही अनुसारको अलिकति करेक्सन पनि देखिन्छ। यस्तो स्थितिमा चाहिँ अलिकति के गर्ने, कस्तो कस्तो रणनीति लिने भनेर चाहिँ हामी तपाईँलाई चाहिँ राम्रो टिप्सहरू दिन्छ, भिडियो अन्तिमसम्म हेर्नु होला। र त्यसै गरी मार्केटमै फर्क्यौँ। अब मार्केटको हामीले अब सब इन्डेक्सहरू चेकआउट गरौँ, सब इन्डेक्सहरू कस्तो छ। अब ब्याङ्किङ सब इन्डेक्स हेर्नुहुन्छ भने 0.43 पर्सेन्टको गिरावट छ, डेभलपमेन्ट ब्याङ्क 1.13, 1.31 पर्सेन्टेजको इन्क्रिमेन्ट छ भने फाइनेन्सको 2.20, 2.03 पर्सेन्टको इन्क्रिमेन्ट छ। र बाँकी तपाईँको सबै रातै छ भनेपछि बाँकी सबैमा तपाईँको अलिअलि भए पनि करेक्सन आज फेस गरेको छ मार्केटले है। टप टर्नओभरमा हामीले हेर्छौँ भने एनएफएस, एनआरएन, एसएफसिएल जस्ता स्टक्सहरू देखिन्छन् भने टप भोल्युममा पनि सेम त्यही नै छ, एनएफएस, एसएफसिएल, वरुण जस्ता स्टक्सहरूमा चाहिँ छन्। र तपाईँको टप ट्रान्जेक्सनमा पनि त्यही नै छ है, एसएफसिएल, एचआरएल, एनआरएन जस्ता स्टकहरू चाहिँ टप ट्रान्जेक्सनमा चाहिँ बसेको छ। अब त्यसै गरी हामी फर्क्यौँ मार्केटको चाहिँ ट्रेन्ड कस्तो छ, ट्रेन्ड हेर्छौँ भने ट्रेन्ड अहिले पनि पोजिटिभ छ, त्यस्तो केही बिग्रिसकेको छैन। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मार्केट केही दिनदेखि कन्सोलिडेट भइरहेको थियो, त्यसरी ब्रेकआउट भयो यहाँ हेर्न सक्नुहुन्छ होइन। हिजो चाहिँ एउटा इन्डिसिसिभ जस्तो क्यान्डल भयो, अलिकति बढेको वृद्धि नै थियो होइन, इन्डिसिसिभ क्यान्डलै जस्तो देखिन्छ यहाँनिर चाहिँ तपाईँको होइन। अब इन्भर्टेड ह्यामर भन्नुहुन्छ कोही बेला, अब कसरी लिने, तर मैले चाहिँ यसलाई इन्डिसिसिभ किन पनि भन्छु भने तपाईँको यो एरियामा चाहिँ तपाईँको जस्तो आइसकेको छ, अब अलिकति हाई पनि बढेर गएको थियो तर फेरि फर्केर आयो होइन। अब यो किन फर्क्यो म अर्को तपाईँलाई यसको अलिकति एक्सप्लेन गर्छु अर्को भिडियोमा होइन, प्राइस एक्सनको भिडियोमा। र त्यसपछि आज अलिकति करेक्सन देखिन्छ होइन। अब त्यसै गरी अब हामी हेर्न सक्छौँ बोलिन्जर ब्यान्डको स्थिति चाहिँ के छ। बोलिन्जर ब्यान्ड हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्ड पनि अहिलेसम्म पोजिटिभै देखिन्छ, अप्पर ब्यान्डको भन्दा तल छ, मिडल ब्यान्डभन्दा माथि नै मार्केट सस्टेन भइरहेको स्थिति छ। र तपाईँको भोल्युम हेर्नुहुन्छ भने भोल्युम एकदमै म्यासिभ आएको छ आज है। र यसको भोल्युम किन म्यासिभ आएको छ म तपाईँलाई प्राइस एक्सनको भिडियोमा चाहिँ अझ मजाले भन्नेछु होइन। एमएसिडी हेर्नुहुन्छ भने केही दिन अगाडि तपाईँको बुलिस क्रसओभर दिएको थियो होइन, त्यसपछि फेरि तपाईँको अब बिस्तारै बिस्तारै बेरिस क्रसओभर दिने हो कि भन्ने चाहिँ आङ्कलन भइरहेको छ। तर त्यस्तो आत्तिहाल्नुपर्ने स्थिति केही छैन, किनभने जबसम्म तपाईँको बेरिस क्रसओभर दिँदैन तबसम्म हामीले त्यति डराउनु पर्ने स्थिति छैन। हिस्टोग्राम हेर्नुहुन्छ भने हिस्टोग्राम पनि तपाईँको आज चाहिँ अलिकति लाइट ग्रिन फर्म भएको देखिन्छ है। र आरएसए जो आरएसएको स्थिति कस्तो छ, आरएसए चाहिँ आज यो एरियाबाट अलिकति फर्केको देखिन्छ, जुन चाहिँ 61.76 देखिन्छ। यसलाई अहिले पनि अलि ठिकै छ, पोजिटिभै मान्न सकिन्छ, केही छैन यसमा आत्तिहाल्नुपर्ने स्थिति केही छ। फिबोनाची हेर्नुहुन्छ भने फिबोनाची पनि मैले हजुरलाई देखाउन चाहेँ। फिबोनाची हेर्नुहुन्छ भने यो एरिया जुन चाहिँ 0.23को एरिया थियो, योभन्दा तल मार्केट आएको छैन। यही एरियामा मार्केट ठ्याक्क आजको इन्ट्राडेमा चाहिँ यसलाई चाहिँ रिटेस्ट गरेर त्योभन्दा अलिकति माथिपट्टि चाहिँ क्लोजिङ भएको देखिन्छ मार्केटमा चाहिँ है। अब हामी प्राइस एक्सनमा जाउँ, प्राइस एक्सन हेरौँ। प्राइस एक्सनको स्थिति तपाईँहरूलाई मैले लास्ट टाइम पनि भनिरहेको थिएँ, जुन चाहिँ यो जोन थियो होइन, यो एरियामा चाहिँ मार्केट कन्सोलिडेट भएर बस्यो, त्यसपछि ठक्क ब्रेकआउट दियो, यहाँ हेर्न सक्नुहुन्छ होइन, ब्रेकआउट पनि भयो। ब्रेकआउट भएपछि तपाईँको यो एरिया चाहिँ एकदमै स्ट्रङ रेसिस्टेन्ट एरिया थियो, यहाँबाट मार्केट फर्किने सम्भावना म्याक्सिमम हुन्छ हामी भन्दै पनि आइरहेको थियो। तपाईँलाई हाम्रो भिडियो यो दिन हामीले भिडियो बनाएको थियौँ होइन, त्यतिखेर सुन्नु पनि भयो होला। यही एरियामा तपाईँको रिजेक्सन आएर रेसिस्टेन्टलाई के अरे दिएको थियो अलिकति, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ होइन। र प्लस तपाईँको अर्को यहाँ के पनि थियो भएको थिएन, यो एरिया चाहिँ तपाईँको रिटेस्ट गरेर माथि पनि गएको थियो र आज चाहिँ एउटा करेक्सन देखिन्छ। यसलाई हेल्दी करेक्सन मान्न सकिन्छ। किन पनि भन्दाखेरि तपाईँको जब जब एउटा रेजिस्टेन्ट फेस गर्छ, एउटा मेन रेजिस्टेन्ट, त्यहाँनिर एउटा करेक्सन आउनु भनेको एउटा स्वाभाविक प्रक्रिया हो र त्यही नै भएको मान्छु म है। अब अलिकति भोल्युम किन बढी छ भन्नुहुन्छ भने भोल्युम तपाईँको किन पनि बढी हुन्छ भने जस्तो यो एरिया चाहिँ धेरै मान्छेलाई त्यो अलिकति प्यानिक बनाउने ठाउँ हो होइन। अब यो एरियाबाट माथि मार्केट जाँदैन कि भन्ने अलिकति डर पनि हुन्छ होइन। त्यो कारणले गर्दाखेरि अलिकति अरू दिनभन्दा बढी भोल्युम देखिएको छ होइन। र आजकै भोल्युमलाई हेरेर हामीले त्यति आत्तिहाल्नुपर्ने स्थिति छैन। भोलिको दिनभन्दा नि अब जुन आइतबारको दिन मार्केट कस्तो प्ले हुन्छ, मार्केटमा कस्तो सिनेरी हुन्छ, फेरि यही एरियामा केही दिन कन्सन्ट्रेट भएर राम्रो भोल्युम चाहिँ ब्रेकआउट हुन्छ कि होइन, त्यो पनि हुनसक्छ मार्केटमा होइन। त्यही भएर एउटा तपाईँको अब हायर हाई हायर लो बनायो, त्यसपछि फेरि तपाईँको त्यही अनुसारको स्थिति बनाइरहेको स्थिति र हायर लो बनायो होइन, त्यसपछि तपाईँको कन्सन्ट्रेट भयो, अनि त्यही एरियामा मार्केट तपाईँको अलिकति रिजेक्सन फेस गरिरहेको छ होइन। अब यो रिजेक्सन फेस किन गरिरहेको छ भने यो रेसिस्टेन्ट छ, रेसिस्टेन्टलाई तपाईँको एउटा एउटा यसले रेस्पेक्ट गर्नुपर्ने हुन्छ र त्यही रेस्पेक्ट अनुसार मार्केटमा चाहिँ अलिकति करेक्सन देखेको छ। त्यही भएर हामीले आत्तिहाल्नुपर्ने स्थिति केही पनि छैन। केही दिन हामीले अलिकति हेरौँ। हामीले सर्ट टर्म ट्रेड लिनको लागि हामीले के पनि भनेको थियौँ भने तपाईँको अहिले ब्रेकआउट छ किन्न आत्तिहाल्नुपर्ने स्थिति छैन। किनभने भन्दाखेरि तपाईँको स्ट्रङ रेसिस्टेन्ट छ, यो रेसिस्टेन्टबाट एउटा करेक्सन आउने प्रबल सम्भावना छ होइन। जब जब यो एरियाबाट रेसिस्टेन्टबाट तपाईँको मार्केट अलिकति तल फर्केर फेरि माथि जाने प्रक्रिया आउँछ अथवा यसलाई भोल्युम सहित ब्रेकआउट दिन्छ, यो एरिया 2030को एरिया 2040को एरियालाई भोल्युम सहित ब्रेकआउट दिन्छ भने चाहिँ बल्ल हामीले सर्ट टर्मको लागि इन्ट्री गर्दा राम्रो हुन्छ है भनेर चाहिँ हामी बारम्बार भन्दै पनि आइरहेको थियौँ। र अहिलेको सिनेरीमा पनि त्यही छ, तपाईँको जबसम्म यो रेसिस्टेन्ट एरियामा कस्तो रियाक्ट गर्छ मार्केट, अर्को दिनमा पनि आइतबार सोमबार कस्तो रियाक्ट गर्छ त्यो चाहिँ हामी क्लोजली वाच गरौँ, त्यसपछि के गर्ने भनेर हामी बल्ल हामी अर्को स्ट्राटेजी बनाउन चाहिँ सक्छौँ है। फेरि पनि मैले तपाईँहरूलाई भनिहालेँ, अब सर्ट टर्मको लागि चाहिँ हामी अलिकति वेट एन्ड वाच गरौँ है। लङ टर्मको लागि हो भने चाहिँ अलिअलि अकुमुलेट गरिरहनु भएको थियो होला होइन तपाईँहरूले, त्यो पनि ठिक छ। र प्लस तपाईँको अब हामीले ट्रेड गर्दाखेरि चाहिँ तपाईँहरूलाई हामीले बारम्बार भन्दै आइरहेको छौँ, जस्तो जुन ट्रेन्ड चलिरहेको छ होइन, लो क्याप स्टक्सहरू जसरी मुभ भइरहेछन् त्यस्ता स्टक चाहिँ हामीले आँखा लगाउँदा हुन्छ अहिले पनि सर्ट टर्मको लागि हो भने चाहिँ होइन। र होइन भने ओभरअल नेप्से हेरेर हामी काम कारोबार गर्छौँ भने चाहिँ अथवा नेप्से हेरेर हामी इभ्यालुएट गर्छौँ भने चाहिँ अलिकति वेट एन्ड वाच गर्छ, कस्तो रियाक्ट हुन्छ त्यो अनुसार मैले अघि भनिहालेँ, त्यो अनुसारले रणनीति जाँदा चाहिँ बेटर होला। र त्यसै गरी अब डेभलपमेन्ट हामी लियौँ। आज डेभलपमेन्ट तपाईँलाई म हेर्न चाहेँ, तपाईँको जुन चाहिँ यो एरिया थियो है, यहाँ हेर्न सक्नुहुन्छ, यो एरियाले चाहिँ आज तपाईँको मजाले ब्रेकआउट दिएको छ इन्ट्राडेमा है, र फेरि रिजेक्सन फेस गर्दै यही एरियामा आएर क्लोज भएको देखिन्छ मार्केट चाहिँ। भनेपछि अब यसले के देखाउँछ भनेपछि यो चाहिँ एउटा स्ट्रङ रेसिस्टेन्ट पोइन्ट एरिया थियो, यसैलाई तपाईँ इन्ट्राडेमा ब्रेकआउट दियो तर सस्टेन हुन सकेन, यही त योभन्दा धेरै निकै तलै नै आएर तपाईँको क्लोज दिएको छ। अब यो पनि एउटा इन्डिसिसिभै छ, किनभने भन्दाखेरि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ यो एरियामा जब जब माथि मार्केट जान्छ तब तब तपाईँको मार्केट तल खसेकै देखिन्छ होइन। अब डेभलपमेन्टको पनि त्यही नै स्थिति छ, किनभने भन्दाखेरि अब भोल्युम पनि राम्रो आएको थियो आज इन्ट्राडेमा होइन, राम्रो थियो, तर यो रेसिस्टेन्ट चाहिँ हामीले अलिकति वाच गर्नै पर्ने हुन्छ। जबसम्म यो रेसिस्टेन्टलाई भोल्युमसहित ब्रेकआउट हुँदैन दिँदैन होइन, अथवा तपाईँको यही एरियामा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, तपाईँलाई मैले देखाउन चाहेँ होइन, यो एरियामा मार्केट सस्टेन हुनु पऱ्यो केही दिन है, यही एरियामा केही दिन सस्टेन हुनु पऱ्यो होइन, अनि त्यसपछि ब्रेकआउट दिन्छ भने बल्ल लिने हो होइन। अहिले चाहिँ डेभलपमेन्ट ब्याङ्क हेरेर तपाईँले स्टक लिन खोज्नु भएको छ भने अलिकति वेट एन्ड वाच गर्नुहोस्। हो कुनै स्टक छ जुन डेभलपमेन्ट ब्याङ्कको कुनै त्यस्तै खालको ऱ्याली आइरहेछ अथवा बढ्न खोजिरहेछ, त्यस्तो इन्डिकेटरले एकदमै राम्रो देखाइरहेछ, प्राइस एक्सनले राम्रो देखाइरहेछ भने हो त्यसमा जान सक्नुहुन्छ। तर ओभरअल डेभलपमेन्ट ब्याङ्कमा चाहिँ तपाईँको यसमा पनि अलिकति वेट एन्ड वाच चाहिँ देखिन्छ, किन भन्दाखेरि मैले तपाईँलाई भनिहालेँ यो एरिया चाहिँ तोड्नु पऱ्यो पहिला सुरु भोल्युमसहित है, तोड्न सफल चाहिँ भएन, यहाँ हेर्न सक्नुहुन्छ, भयो त भएन नि, इन्ट्राडेमा चाहिँ तोड्यो तर फेरि तलै आएर क्लोज भयो। र त्यसै गरी अब आज सर्किट लेभलमा कारोबार गरेको स्टक हेरौँ साधारण लघुवित्तको होइन। अब साधारण लघुवित्त हेर्नुहुन्छ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ एउटा तपाईँको यसलाई तोड्न सकेन फेरि तल आयो है, यहाँ हेर्न सक्नुहुन्छ फेरि मार्केट यहाँ हेर्नुहोस् त फेरि मजाले बढ्यो होइन। अब यसको हेर्नुहुन्छ भने higher high higher low higher high higher लोको सिरिज यसले बरकरार गरेको छ। अब यसमा चाहिँ तपाईँको इन्ट्री लिने हो कि नहुने भनेर सोध्नुहुन्छ भने यसमा चाहिँ तपाईँको अब अलिकति धेरै रिस्क हुन्छ है। अब तपाईँ रिस्क लिन सक्नुहुन्छ भने केही नो प्रब्लम होइन, किनभने अलरेडी एकदम हाई भइसकेको छ। अब यसमा कतिखेर लिने भन्दाखेरि तपाईँको यही जोनमा तपाईँको अलिकति तल आउँछ अनि त्यसपछि फेरि हायर हाईलाई बरकरार गर्दै फेरि माथि जाने प्रबल सम्भावना देखाउँछ भने बल्ल इन्ट्री लिँदाखेरि चाहिँ बेटर हुनसक्छ। त्यो कसरी हो भने म तपाईँलाई यहाँ देखाउन चाहेँ त्यो पनि होइन, जस्तो तपाईँको यहाँबाट अलिकति करेक्सन आउँछ होइन, अनि हायर हाई र हायर लोको करेक्सन यहीँबाट यो एरियाबाट फेरि माथि जाने तर्खर बनाउँछ भनेपछि बल्ल तपाईँको यो एरियामा इन्ट्री चाहिँ बेटर हुनसक्छ होइन। भने चाहिँ यसमा अहिले तुरुन्तै हात हाल्नु भनेको चाहिँ अलिकति धेरै रिस्कियर हुन्छ है, किनभने एकदम बढिसकेको स्टक छ, फेरि खस्ने सम्भावना हुन्छ। अलिकति हामीले करेक्सन वेट गरेर त्यही अनुसारको ग्र्याब गर्न सक्यौँ भने अलिकति प्रफिट बुक गर्ने राम्रो सम्भावना चाहिँ हुन्छ। एकजना साथीले चाहिँ सन लाइफ इन्सुरेन्सको भन्नुभएको थियो होइन। अब सन लाइफ इन्सुरेन्स हेर्नुहोस्, तपाईँ आफै हेर्नुहोस्, यो केही समयदेखि नै तपाईँको तल आइरहेको छ, यसले यो एरियालाई चाहिँ तोड्नै सकेको छैन कि यो हेर्नुहोस् यो एरियालाई होइन। अब यो तपाईँको केही समय चाहिँ अकुमुलेटै भएर बसिरहेको छ होइन। अब यसमा चाहिँ तपाईँको त्यस्तो खासै मुभमेन्ट आइसकेको चाहिँ स्थिति छैन होइन, केही समयदेखि नै एउटा कन्सोलिडेटेड भएर बसिरहेको स्थिति छ। त्यही भएर यसमा चाहिँ तपाईँले हामीले ब्रेकआउट पुऱ्यौँ यसमा होइन, नआत्तिउँ होइन। जतिखेर यसले राम्रो मोमेन्टम दिन्छ, राम्रो मुभमेन्ट दिन्छ, त्यतिखेर बल्ल इन्ट्री गर्दाखेरि चाहिँ बेटर होला होइन। किनभने केही समय तपाईँले अहिले इन्ट्री गर्नु भने त यही एरियामा खेल्ने भयो होइन, नबढ्ने भयो नघट्ने भयो होइन। जबसम्म यो जुन यो प्याटर्नलाई ब्रेकआउट दिँदैन, एउटा रेक्ट्याङ्गुलर प्याटर्न भनौँ अथवा त्यही एरिया नै छ, त्यही नै छ भनौँ न होइन, त्यो ब्रेकआउट दिँदैन तबसम्म हामीले चाहिँ अलिकति वेटै गरौँ है। अब तपाईँले भन्नु होला खालि वेट एन्ड वाच गर्नुहोस् होइन, अरू स्टक्सहरू पनि छन्, अब त्यो भन्न मिल्दैन हामीले ठ्याक्कै स्टक नाम लिएर होइन, यो चाहिँ यस्तो छ उस्तो छ भनेर। तर त्यो स्टक्सहरू तपाईँले खोज्न सक्नुहुन्छ जुन चाहिँ राम्रो ऱ्याली आएको छ, हायर हायरलाई बिस्तारै बिस्तारै माथि बढाउँदै गएका छन् होइन, त्यस्ता स्टक्सहरू चाहिँ बढ्न बढ्न खोजेका स्टक्सहरू, त्यस्ता स्टक्सहरूमा पिक गर्ने हो होइन। एउटा लामो समयदेखि कन्सोलिडेटेड भएर बसेका स्टक्सहरू चाहिँ तपाईँले हो लङ टर्म होल्ड गर्छु अथवा त्यही अनुसार प्लान गर्छु भन्नुहुन्छ अलग कुरा हो होइन, भने चाहिँ सर्ट टर्मको लागि चाहिँ त्यति उपयुक्त मानिँदैन है। र यति भन्दै तपाईँहरू पनि यदि हामीसँग जोडेर ट्रेड अथवा इन्भेस्ट गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो वेबसाइट jaisambhu.com मा गएर trading and investing नेप्से news letter भनेर चाहिँ यहाँ क्लिक गर्न सक्नुहुन्छ। र यसबाट चाहिँ तपाईँलाई राम्रो राम्रो स्टक्सहरू चाहिँ हामीले चाहिँ वाच लिस्टमा दिनेछौँ र धेरै साथीहरूले चाहिँ यो स्टक्स हेरेर राम्रो प्रफिट पनि बुक गरिरहनु भएको छ है। र तपाईँलाई पनि यो मौका चाहिँ नगुमाउनु भन्न चाहिँ यहाँलाई म अनुरोध गर्दछु। र त्यसै गरी तपाईँले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब र लाइक बटन दबाउनु होला र कुनै स्टक्स छन् भने हामी त्यो पनि लिइदिन्छौँ, त्यो कमेन्ट गरेर बताउनु भयो भने चाहिँ है। र यति भन्दै यहाँसँग बिदा माग्न चाहन्छु। जय शम्भु।